हेलो हाई सेवा सिमना दर्शन नमस्ते। फेरि पनि म मेरो च्यानलमा उपस्थित भइसकेँ। आज चाहिँ तपाईँलाई म हेल्थको विषयमा कुरा गर्छु। हामी पुरुष या महिला जो कोहीलाई पनि सेक्समा सन्तुष्टि मिलेको छैन भने तपाईँलाई सेक्स पावर बढाउनको लागि तपाईँलाई म अर्ग्यानिक चिजहरू 3-4वटा चिजहरू मिक्स गरेर तपाईँले हप्ता दिनसम्म युज गर्नुभयो भने तपाईँले परिणाम तुरुन्तै थाहा पाउनुहुनेछ। एकदमै चाँडो सेक्स पावरलाई चाहिँ हाई गराउँछ। त्यो के के हो त भन्दाखेरि म तपाईँलाई भिडियोमा बताउनेछु र तपाईँलाई बनाउने तरिका कसरी बनाउने त्यो पनि तपाईँलाई छोटो मिठो बनाएर देखाउँछु। यो चाहिँ मैले आफैले एक्सपिरियन्स गरेर भोगेर तपाईँलाई सेयर गर्दैछु। तपाईँ पनि 100% ह्याप्पी हुनुहुनेछ है त। त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला, किनकि म चाहिँ फिटनेसतिर लागेको हुनाले गर्दाखेरि मैले जानेको, भोगेको र एक्सपेरिमेन्ट गरेको कुराहरू तपाईँलाई म सेयर गर्नेछु। लेट्स भिडियोतिर जाउँ है त। अब नम्बर 1मा गार्लिक या लसुन। लसुनलाई तपाईँले एकपट्टि लसुनलाई मजाले कुट्नुहोस् या तपाईँले मसिनो चपिङ बोर्डमा चप गरेर मसिनो बनाउनुहोस्, नम्बर 1। नम्बर 2मा कफी 1 टेबल स्पुन है, अलि ठुलो स्पुनमा त्यो तयार पार्ने। अनि नम्बर 3मा हनी है, हनी एकदमै बेस्ट हो। त्यसपछि तपाईँले लेमन जुसलाई सानो लेमनलाई चाहिँ आधी काटेर निचोर्ने है। त्यसपछि तपाईँले अर्को के हाल्ने भने तपाईँको साथमा छ भने जिन्जर पनि हाल्नुहोस् या अदुवा पनि मिक्स गर्नुहोस्। तपाईँलाई एकदमै राम्रो चाँडोभन्दा चाँडो छिटो तपाईँले रिजल्ट पाउनुहुनेछ र तपाईँको नाइट टाइम बेड टाइम एकदमै बेस्ट हुनेछ है त। हनीमा चाहिँ एकदमै इनर्जी हुन्छ, त्यसले चाहिँ एउटा बुस्ट पनि गर्छ है, टेस्टोस्टेरोनलाई चाहिँ लेभललाई चाहिँ हाई गराउँछ। जब हामी 25 वर्षभन्दा मुनिको छौँ, हाम्रो अटोमेटिक हाम्रो टेस्टोस्टेरोन चाहिँ बुस्ट गर्छ, अटोमेटिक हाम्रो बडीले लेभल हाई गराउँछ है। जब तपाईँ 25देखि माथि एज बढ्दै जान्छ, तपाईँको टेस्टोस्टेरोन चाहिँ तपाईँको लेभल घट्दै जान्छ, हनीले चाहिँ तपाईँको बुस्ट गरिदिन्छ। हनीको फाइदा। कफीको फाइदा चाहिँ तपाईँको बडीलाई फ्रेस बनाउने, त्यहाँ एउटा क्याफेन हुन्छ, क्याफेनले चाहिँ बडीलाई हिट गराउने र तपाईँको यो कफी सेवन गर्नुभयो भने, प्रत्येक दिन सेवन गर्नुभयो भने तपाईँको यो डिप्रेसन पनि हटेर जान्छ, सानोतिनो टाउको दुखाइ पनि कम भएर जान्छ। र यो जिम गर्दाखेरि हाम्रो प्रि वर्कआउट पनि हो। प्रि वर्कआउट भनेको तपाईँको जिम गर्नुभन्दा अगाडि हामीले युज गर्छौँ, आधी घन्टा या 1 घन्टा अगाडि युज गरेर हामी जिम छिर्छौँ। त्यसले चाहिँ हाम्रो मसललाई चाहिँ एकदमै तातो बनाउने, ब्लडलाई तातो बनाउने र माइन्ड चाहिँ एक्टिभ राख्ने काम गर्छ। र कफीको सेवन गर्नुभयो भने तपाईँले दिनभरि तपाईँको माइन्ड एक्टिभ रहनेछ, बडी तन्दुरुस्त हुनेछ। अब गार्लिकको काम चाहिँ तपाईँको यस्तो राम्रो काम गर्छ गार्लिकले, तपाईँको सेक्स पावरको लागि त हेल्प भइगयो, अनि तपाईँको फ्याट लसको पनि काम गर्छ गार्लिकले है त। लेमनले पनि फ्याट लस गर्छ, त्यहाँ सी भिटामिन, B12 vitamin हुन्छ। त्यो लेमन पनि जहिले पनि बिहान एक कप तातो पानी खाएर र सेकेन्ड टाइममा तपाईँले लेमन निचोरेर विदाउट सुगर युज गर्नुभयो भने तपाईँको फ्याट लसको लागि एकदमै राम्रो काम गर्छ। तर प्रेसर लो छ भने नखानु होला। अनि कफीको मात्रा तपाईँले प्रेसर हाई छ भने धेरै युज नगर्नु होला, त्यसले चाहिँ हाई बनाएर लाने गर्छ। डक्टरको सल्लाह लिनुहोस्। अनि यो विषयमा चाहिँ जुन मैले 4-5वटा चिज मिक्स भनेको छु, यो मिक्स गरेको चिज चाहिँ हाम्रो महिलाहरूले पनि युज गर्नु सक्नुहुन्छ, तर प्रेग्नेन्ट हुनुहुन्छ भने डक्टरको सल्लाह मागेर मात्रै युज गर्नुहोला है त। म तपाईँलाई अब यो कसरी बनाउने यो बनाएर देखाउँछु। यो चाहिँ म एक्सपेरिमेन्ट गरेर धेरै पहिलादेखि मैले भिडियो सेयर गर्नु खोजिरहेको थिएँ। धेरै असन्तुष्टि हुनुहुन्छ है, जो जो तपाईँको श्रीमान या श्रीमती असन्तुष्टि हुनुहुन्छ यो भिडियो हेर्नुहोस् र तपाईँले एक दिन मात्रै युज गर्नुहोस्, ट्राई गर्नुहोस्, एकदमै राम्रो हुनेछ। विशेष गरेर मर्निङ टाइममा खाली पेटमा यो युज गर्नुभयो भने एकदमै बेटर हुन्छ। अनि अर्को कुरा के भन्छु भने जहिले पनि हामीले हेल्दी रहनको लागि चाहिँ उठ्नु बित्तिकै एक कप पानी, मनतातो पानी या तातो पानी या लेमन पानी तपाईँले युज गर्नुभयो भने तपाईँको शरीर राम्रोसँग फिल्टर भएर जान्छ। अनि त्यसपछि अरू खाना के लोड गर्ने गर्नुहोला। चिल्लोलाई कम गर्नुहोस्, फ्याटलाई कम गर्नुहोस् र तारेको चिजलाई कम गर्नुहोस् र तपाईँले जङ्क फुडहरू पनि कम गर्नुभयो भने तपाईँको हेल्थ लाइफ राम्रो हुन्छ, फ्याटबाट तपाईँ कम हुनुहुन्छ, प्रेसरबाट बच्नुहुन्छ र तपाईँको सेक्स पावरको लागि पनि उत्तेजित बढी नै हाल्नेछ। अब कसरी बनाउने यो तपाईँलाई म सिकाउँछु है त। Let's video.
É, é. Era aquela não sei se sabes ler a fazer uma coisa que eu vi que é uma Sara Souza.
1 पुटी लसुन यसलाई थिच्नुहोस्, यसलाई मसिनो चप गर्नुहोस्। सकेसम्म जति फाइन चप गर्नुभयो त्यति राम्रो पानीमा चाहिँ भिज्छ है। यस लसुन। अब जिन्जर अदुवा थोरै, धेरै होइन थोरै, यसलाई मजाले चप थिचिदिनुहोस् अनि यसलाई मसिनो फाइन चप गर्नुहोस्। जति मजाले फाइन चप गर्नुभयो त्यति राम्रो चाहिँ यो मजाले चाँडो घुलित हुन्छ या घोलिन्छ है। यो पनि हट वाटरमा तपाईँले एड गरिदिनुहोस्। अनि तपाईँले कागती आदि मजाले निचेर हाल्ने है त। ओके, आदि कागती हाल्नुभयो तपाईँले। अब तपाईँले कफी हाल्नुपर्ने हुन्छ, 1 टेबल स्पुन है त। म चाहिँ अलिकति हार्ड कफी खान्छु, मेरो प्रि वर्कआउट पनि हो, त्यही भएर यसलाई चाहिँ अलिकति बेसी नै हाल्ने गर्छु मैले। तपाईँ कति खानुहुन्छ सकेसम्म अलिक कमै खानुहोस्। अब यो 1 टेबल स्पुन हनी लास्टमा हाल्नुहोस् है। यसलाई घोलिदिनुहोस् सर्लक्क पारेर। यसलाई 2-3 मिनट मजाले भिज्नु दिनुहोस्, किनकि लसुन अदुवाहरू है मजाले यसको रस आओस् है। 2-3 मिनट भिजाइसकेपछि आफ्टर तपाईँले त खानुहोस्। वा फ्रेस बोम ओरिजिनल भिएग्रा है। तपाईँको यो भनेको तपाईँको हामीले आफूले बनाएको अर्ग्यानिक भयो। भिएग्रा भनेको चाहिँ तपाईँले किनेर खानु पऱ्यो, त्यसले साइड इफेक्ट पनि गर्छ, यसले साइड इफेक्ट गरेन, त्यही भएर बनाएर खानुहोस्। तपाईँको लाइफ हेल्दी र खुसी साथ बित्नेछ र इनर्जी पनि तपाईँलाई बुस्ट हुनेछ। सेक्स पावर मात्रै होइन, तपाईँलाई हेल्थको लागि पनि एकदमै बेटर चिज हो यो चाहिँ है। Thank you so much. मन परे सेयर गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै अहिले छुट्छु। See you next video. Comment गर्नु होला एकदम।